है साथीहरू, आज हामी भैरवस्थान हिँडेको। एकदम जाडो छ कठाङ्गुली जाडो पाल्पामा। पाल्पाको भैरवस्थान मन्दिरमा हामी जाँदैछौँ। कति जाडो छ है।
राम्रो कि खेलेर
कहाँ हो र?
ऐसो मिचेको
बोलाउँला। के को मन्दिर यहाँ?
मुस्लिमको।
ए मस्जिद, यहाँ मस्जिद रहेछ। अलिफ खानको गाउँतिर आउँदैछु म। माथि मुनि खतरनाक छ है यहाँ।
गाडी गाडी क्या?
विशाल
होइन, किसान के सागर हो त्यो त।
ए सागर हो।
त्यो निलो गाडी पनि
सागर अस्ति त्यो पेट्रोल माग्न आउँदै थियो, पेट्रोल लिनै आएको होला है, त्यही थोरै थोरै निकालेर। कहाँ हिँडेको आर्मीहरू? आर्मीहरू उता हिँडेको रहेछ। त्यहाँसम्म गाडी जाने रहेछ आर्मीको, अनि हिँडेर जाने रहेछ माथि ट्रेनिङको लागि। माथि जानु, यस्तो माथि जानुपर्छ आर्मीहरू। यहाँ हो ताम्बाई घर।
यो र यो।
पाल्पाको भैरवस्थान आएँ म, आइपुगेछु। ऊ यहाँनिर रहेछ। म फर्स्ट टाइम आएको पाल्पा भैरवस्थान। यहाँ रिसोर्ट रहेछ के जस्तो लाग्यो। बुवा नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार।
ल ल, म मन्दिरमा आइसकेँ।
नुनिङ त है लान लाग्छ नि अन्त पुसमा गरेको पूजा।
लाग्छ। तपाईँको पूजा भैरवलाई भनेपछि जुन दिन औँसी एकादशी जे होस्, तपाईँहरूले काठमार ल्याउनु भयो भने औँसीमा पनि हुन्छ काठमार, एकादशीमा पनि हुन्छ। हजुरहरूको भयो है त।
कति हो त्यसको?
यसको एक सेटको 500 रुपियाँ।
नुन के
उहाँले एकदम यहाँ लामो आइटम बढी राखेर
लैजाउँ न नि,
जम्मा यार
बनाइदिनु भनेको भएर यो हिजैबाट अर्डर गर्नुभएको।
लैजाउँ त्यही।
लाने एक सेट।
जिप लाइन यहीँ त रहेछ नि।
हजुर यहीँ पछाडि।
ए जतिखेर पनि खुल्छ। अनि यो एउटा मात्रै छ, फेरि तलकोमा छैन।
एउटा मात्रै यो पर्ने
ए जुत्तासँगै जाने हो।
उता काट्नु कलर नयाँ नयाँ त टाङ्गो मुले क्या अन्त
भैरवस्थानभित्र रेलिङ, स्टिल रेलिङको आउँदैछ क्या।
अझ पनि झ्यालै फेरि खिस्किन्छ न्यु इयर लागेपछि पसेको ठाउँमा अलिकति न्यु इयरमा आउनुपर्छ पस्ने ठाउँ हुने।
त्यतिखेर सबै ठाउँको आउँछ होला। यता पनि बनाउने है।
इटे ठाडो राखेको छ नि गएर घुम्नुहोस्।
हेरिरहनु त्यो पुलिसको प्रहरीको हो क्या। खोलामा जुत्ता त
यहाँ राख्नुहोस्। भाइ नाम के होला हजुरको?
लक्ष्मी
लक्ष्मी के हो?
पच्चो भैया 465 68 0 ए 0 68 58।
068 58।
465 068 58 हो।
के लाग्ने यताबाट होइन यो हुँदैन।
ए धेरै मान्छे हुँदा यहाँ घुम्ने रहेछ है, धेरै मान्छे हुँदा यता घुम्नु पर्ने रहेछ है।
कता हो? फोटो पनि ल्याउँदैन कता कता, उस मात्रै भिडियो मात्रै गर्ने क्या। तल हामी जाने। यो नि यो फेरि तल पैसा यहाँ छन् नि एउटा
खोइ
पैसा 50 हुन्छ माथिबाट जाने छन्।
हेर्नुहोस्।
लौ न दोकान भएको के दोकान भएको दोकान जाने हेर जाने हेर
त्यहाँ हो उतातिर आएको धान्ने नि,
निशानले के
त्यहीँ छ, त्यहीँ एकै ठाउँमा दिएको है, त्यहीँ दिएको हो क्या।
खोइ खोइ सलाई सुन त।
अनि यसो।
गर्नु न।
कसो गर्नु? कहाँ नरिवल उठाउने, नरिवल उठाउने।
यो त पुरै यतै राख्ने होला नि।
होइन,
हजुर, यहाँ राखिदिउँ। अनि ऊ
यस्तो यस्तो गरेर
यहाँ ऊ पनि गर्ने चाहिँ आउनु न।
अहिले हेर्नु
मान्छे भिड एकदम कम भयो छैन होइन।
ल आउनु न हजुर, च्यानलमा राख्छु कि।
अब अरू छैन। अब
ए दुईचोटि हान्नु न।
पछि हामी त यो पूजा गरेर यहाँ पूजा गर्ने अब त्यहाँबाट बसेको त मान्छे अब।
भयो, कता माथि जाने होइन? माथि जाउँ न, जाउँ न एकछिन।
उसो क्या त्यहाँ नै
अर्को ल्याइदिनु। अर्को पछि रहेछ, आफैले याद गर्दा पनि हुन्छ। हात पनि सातो भएको कि अझै पनि पछि नि बोलाइरहेको छ तिमीलाई। अब त भ्यायो, अब त भयो भने क्या न खाइ नरेश नखाइ नरुनु भन्दै पढ्दै आएको पानी पानी
खै।
टिका माप सक्दैन के? टिका माप सक्दैन के?
ए बुझाक्यो अरे।
बुसाक्ने रानाङ र यार र बुसाक्ने न ढेमा ढेमा हो त टिका बुसाके थामाल।
बस्दै बस्दै।
पैसा यान चेक दिरे ताना
ओके।
नकरे बुनि इटा
ल।
बुन माप खेप्सा नाका बुनि न टिका इटा मन्दिर यहाँ हिसेलोटी जोक्पे इसी ज्याङ छ न यहाँ उल्टी इसी चाहिँ दस छ यहाँ।
जाउँ।
आफ्नो जुत्ता पनि नजिकै भर्खरै अचम्म यही छ।
यहाँ तल आएर बस्ने ठाउँ।
कहाँ
यो बाटिकामा जाउँ न है, यो बाटिका, यो बाटी गएर आउँछु है।
कहाँ जानु, म जानु
जिप लाइन पनि हेर्छु।
यता हो पछाडि।
कता एकछिन हेर्छु।
मन्दिरदेखि अब हामी निस्किएको पाल्पाको भैरवस्थान मन्दिर आएको म। हजुर, एकदम साह्रो चिसो रहेछ क्या, जाडो, निकै जाडो छ। कपुरको बोट हो यो, हेर्नुहोस् है, कपुरको बोट, कपुर, यो सब कपुरको बोट। ए के छ आजको भैरवस्थान?
ठिक छ।
हिँड्यो है, हिँड्यो, ताङखुङ हिँड्यो। बाटो त खतरा छ है, झर्ने हो म। ल ल,
त्यो भिन्टी यहाँ हो नि त। कति खानेको यहाँ त
यहाँबाट निकाल्न खोजेको छु बाटो। यस्तो रहेछ।
मेरो खुट्टा त धुलोले बुरुरुरुरुरुरु
के भयो? के के हो र?
टेकेको होइन, उडाएको स्कुटीले।
ल एकछिन एकछिन एकछिन,
हेर्नु त स्कुटी।
यहाँ ल यस्तो रहेछ। हजुरहरू आउनुभयो भने, यताबाट आउनुभयो भने हजुरको गाडी जान्छ, माथि नै जान्छ। उताबाट गइयो भने उताबाट तलबाट पैदल जाने रहेछ। हामी फर्स्टचोटि आएको, ठुलो गाडी नै हो। के गर्ने हो? यो गाडी माथिबाट आएको।
सबैजनालाई धन्यवाद भन्न चाहन्छु यहाँसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो। अर्को भिडियो पनि यसरी नै माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।